हेलो ए नमस्ते, तपाईलाई मेरो च्यानलमा स्वागत छ। म लोकेश। आज फेरि तपाईहरुको अगाडि अर्को गजबको बिजुली गाडी र यो गाडीको कुरा गर्नुपर्दा यो औडीको ई-ट्रोन Q8 भन्ने मोडलको गाडी हो, जुन योभन्दा अगाडि मैले Q4 भन्ने मोडलको तपाईलाई भिडियो बनाइसकेँ भने धेरै पहिला ई-ट्रोनको पनि तपाईलाई मैले भिडियो बनाइसकेको छु। त्यही पुरानो ई-ट्रोनको नयाँ भर्सन Q8 भनेर नयाँ आएको छ, जुन चाहिँ 2023 मोडल, 2023 मोडल अब नेपालमा पनि आइसकेको छ। र यो गाडीको कुरा गर्नुपर्दा नि यसमा 114 किलोवाट आवरको ब्याट्री यसमा जडित छ, जसलाई फुल चार्ज गरेर कुदाउने भने यसलाई झन्डै 515 किलोमिटरसम्म, कति रे 515सम्म यो गाडीले कुदाउन सकिन्छ। र यसलाई चार्ज गर्न फास्ट चार्जबाट त तपाईँलाई छिटै हुन्छ भने घरबाट नर्मल चार्जबाट चार्ज गर्न चाहिँ झन्डै 6-7 घन्टै लाग्छ। र तपाईँले यो गाडी किन्दा यही गाडीमा पनि एउटा third party high fast charging charger पाउनुहुन्छ, एसी चार्जर, जसले यसलाई चार्ज गर्न झन्डै 5-6 घन्टा लाग्छ। भनेपछि तपाईँले घरमै मजासँग चार्ज गरेर यो गाडीले कुदाउन सक्नुहुन्छ। हुन त नेपालमा बिस्तारै बिस्तारै इलेक्ट्रिक गाडी आउने क्रम जारी छ, जसमा तपाईँले लो रेन्जदेखि लिएर हाई रेन्जका गाडी पनि आइरहेको छन्। तपाईँले हेर्नुहुन्छ भने लग्जरी मोडलमा चाहिँ एकदमै कम मोडलहरू चाहिँ तपाईँले नेपालमा देख्न सक्नुहुन्छ। हुन त योभन्दा अगाडि मैले BMW को iX3 को पनि भिडियो बनाएको थिएँ, त्यस्तै औडीको पनि तपाईँले Q4 को पनि मैले भिडियो बनाएको थिएँ भने अब Q8 पनि आइसकेको छ, जुन Q4 भन्दा चाहिँ एकदमै लग्जरी यो गाडी तपाईँले पाउनुहुन्छ। त्यस्तै चाहिँ पावर पनि यसमा एकदमै बढी पाउनुहुन्छ। यसमा मोटरको कुरा गर्नुहुन्छ भने यसमा 220 किलोवाटको मोटर छ, जसले निकाल्ने एक्सिलेसनको कुरा गर्नुहुन्छ भने न्युटन टर्कमा तपाईँ कुरा गर्नुहुन्छ भने 664 छ भने यसलाई 0 to 100 पुऱ्याउन 5.6 सेकेन्ड लाग्दछ। र तपाईँले यही गाडीलाई तपाईँले झन्डै 200 किलोमिटर प्रति घन्टाको स्पिडको दरमा पनि तपाईँले यो गाडीले कुदाउन सक्नुहुन्छ। तर वास्तवमा त्यस्तो गाडी कुदाउने ठाउँ त नेपालमा छैन। अहिले जहाँ गए पनि तपाईँले 50 किलोमिटरभन्दा माथि कुदाउनु पनि टिकट परिहाल्छ। त्यसको लागि चाहिँ नयाँ बाटो र हाइवे बिस्तारै फास्ट ट्र्याक खुल्दैछ, अनि कुदाउनु पर्ला। र भर्खरै नेपालमा आएको औडीको Q8 luxury, त्यो पनि इलेक्ट्रिक गाडीको कुरा गर्नुपर्दा तपाईँले हेर्नुहोस्, यसको चक्कै हेर्दा गजबको छ। र तपाईँले यसमा सबै एलो व्हील, त्यो पनि 21 इन्चीको पाउनुहुन्छ। र पक्कै पनि तपाईँको मनमा लाग्यो होला ग्राउन्ड क्लियरेन्स कति छ होला। ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुहुन्छ भने यसमा मिनिमम तपाईँले 187 mm पाउनुहुन्छ भने हाइएस्टमा तपाईँले 252, यसको मतलब 187 र 252। यसको मतलब के भने यसमा एयर सस्पेन्सन पनि छ, जसले गर्दा तपाईँलाई कुनै ठाउँमा हाइट बढाउनु पऱ्यो भने ठक्क स्विच थिचेर यसलाई टक्क लिफ्ट पनि गर्न सक्नुहुन्छ। र नजिकबाट हेर्दा तपाईँले जुन यो चक्का देख्नुभएको छ एकदमै हेभी सोलिड एलो व्हील त तपाईँले यसमा पाउनुभयो भने मजाको डिस्क ब्रेक त भित्र हुने नै भइहाल्यो। र औडीको गाडीको लुक्सको कुरा गर्नुपर्दा भन्नै पर्दैन, यस्तो इलिगेन्ट लुक्स, यति फिल आउने लुक्स चाहिँ तपाईँले यसमा पाउनुहुन्छ, जसमा अगाडि पनि मजाको औडीको ब्याज तपाईँले पाउनुहुन्छ भने कस्तो मजाको न्यू स्टाइलको ग्रिल पनि तपाईँले यसमा इलेक्ट्रिक भाइब आउने खालको तपाईँले देख्न सक्नुहुन्छ। र यसपालि आएको जुन यो कलर छ नि, कता कता यसो हेर्दा तपाईँले डार्क ब्लू जस्तो लागे पनि या लाइट ब्लू लागे पनि यो डिफ्रेन्ट काइन्डको ब्लू चाहिँ मैले यो गाडीमा पाएको छु भने यसमा अरू कलर पनि आउँछ, जसमा तपाईँले ग्रिन जस्तो, तपाईँले चक्लेटी कलर जस्तो र तपाईँले ब्ल्याक कलर पनि पाउनुहुन्छ। तर अहिले आएको चाहिँ यो ब्लू मजाको छ। र यो गाडीको अगाडि पनि लुक्समा तपाईँले हेर्दा लगभग उस्तै कलर देखे तापनि यो वरिपरिको बोर्डरमा तपाईँले ब्ल्याक देख्नुहुन्छ भने ब्रिजमा ग्रे त भइहाल्यो भने यो गाडी होल चाहिँ तपाईँले ब्लू टोनमा तपाईँले पाउनुहुन्छ। र हेर्नुहुन्छ भने मजाको बम्पर सेप तपाईँले पाउनुहुन्छ, यहाँ ई-ट्रोन लेखिएको छ, यहाँ नम्बर प्लेट हाल्ने ठाउँ गजबको छ यहाँनिर। त्यस्तै हेर्नुहुन्छ भने एरोडाइनामिक स्पेस पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, हल्का प्वाल पनि राखेको छ। औडीको सिग्नेचर लुक सँगसँगै तपाईँले मजाको एकदम स्पोर्टी हेडलाइट पनि तपाईँले यहाँ एलइडीवाला पाउनुहुन्छ। अब आउँ बिस्तारै हेर्दाखेरि यो साइडमा तपाईँले हेर्नुहुन्छ भने यहाँनिर पनि ई-ट्रोन भनेर लेखिएको छ, एउटा सानो साइन पनि यहाँ राखेको छ, जसले गर्दाखेरि यो ठाउँमा तपाईँले चार्जिङ गर्ने पोर्ट पनि तपाईँले यहाँनिर पाउनुहुन्छ। ठ्याक्क चार्जिङ गर्ने पोर्ट तपाईँले यहाँ पाइहाल्नुभयो। र तपाईँले यहाँ हेर्नुहुन्छ भने यहाँ एसी चार्जिङ पोर्ट तपाईँले देखिराख्नु भएको छ। डिसी चार्ज अब कता छ म बिस्तारै तपाईँलाई बताइ नै हाल्छु। र फेरि यसलाई मैले पुस गर्दै टक्कै आफै बन्द भयो, कस्तो मजाले हुने रहेछ यो। यो साइडमा पनि तपाईँले चार्जर यहाँ पाउनु भयो राख्नलाई। चट्ट तपाईँले यहाँ हेर्नुहुन्छ भने यसको लुक्समा मजाको स्टिल क्रोम, त्यो पनि अगाडिपट्टि टिन्टेड ग्लास र पछाडि फुल ब्ल्याक ग्लास प्राइभेसीका साथ मजाले पाउनुहुन्छ भने यहाँ हाम्रो टक्क सेन्सरवाला तपाईँले लक पनि पाउनुहुन्छ। र बिस्तारै पछाडिपट्टि आउँदा तपाईँले यहाँनिर मजाको औडीको ब्याज तपाईँले देखिहाल्नुहुन्छ। त्यस्तै यहाँनिर स्पोइलर पनि मजाको छ भने त्यस्तै यहाँ पनि light LED light back light कस्तो राम्रो छ। र यहाँ हेर्नुहुन्छ भने रातो साइनको साइडमा Q8 पनि तपाईँले यहाँ देख्नुहुन्छ। र पछाडिपट्टि हेर्दा एकदम लुक्स पनि एकदम स्पोर्टी लुक्स तपाईँले यसमा पाइराख्नु भएको छ भने यहाँनिर तपाईँको यहाँ ई-ट्रोन भनेर लेखिएको छ। र अलिकति यहाँ हेर्नुहुन्छ भने बम्पर चाहिँ तपाईँले ब्ल्याक देख्नुहुन्छ भने यहाँ चाहिँ ब्लू टोन तपाईँले पाउनुहुन्छ। त्यस कारणले गर्दा यो गाडीमा यसो हेऱ्यो भने दुईवटा टोन भए पनि हेर्दा हेर्दा चाहिँ उस्तै उस्तै पनि हामीले देख्न सक्दछौँ। अब आउँ यो गाडीको डिक्की कस्तो छ हेरिहालौँ। अब डिक्कीमा हामी चट्ट बुट स्पेसमा हेर्न गइरहेको छु र हेर्नुहुन्छ भने मजाको अग्लो साइज छ यहाँनिर। यो गाडी अलिक अग्लो पनि छ यहाँ।
है तेरि कस्तो मजाको यहाँनिर स्पेस पनि टन्नै तपाईँले यसमा पाउनुहुन्छ। र यसको बुट स्पेसको कुरा गर्नुहुन्छ भने झन्डै तपाईँले 569 लिटरको तपाईँले यसमा पाउनुहुन्छ। यसको मतलब टन्नै स्पेस तपाईँले यहाँ पाउनुहुन्छ भने त्यस्तै हामीले यहाँभित्र अझै यहाँ ओपन गर्न सक्छौँ र यहाँ हेर्नुहुन्छ भने चाहिँ हामीले अझै स्पेस पनि यहाँ टन्नै छ। तर एउटा कुरो चाहिँ मैले यहाँ के देखेँ भने यहाँ स्पेयर टायर राख्नको लागि स्पेस बनाइदिएको रहेछ। यदि हामीले छुट्टै आफूले टायर किनेर राख्छौँ भने त्यो चाहिँ यहाँ राख्न मिल्दो रहेछ, तर यसमा स्पेयर टायर चाहिँ किन्न नआउने रहेछ। र अब आउँ यो गाडीको भित्रपट्टि बसेर हेरौँ, यो भित्रपट्टि यो गाडी कस्तो छ हेरिहालौँ। अब म खोल्दैछु यहाँनिर। हो हो हो, ल हेर्नुहोस्, बाफ्रे, उइ ढोका लाग्दा पनि ढ्वाङ्ग गर्ने कस्तो दामी आवाज र चट्ट बस्ने बित्तिकै स्टेरिङ हेर्दै दामी लाग्ने कि बाफ्रे औडीको लोगो। अब यो गाडीको सबैभन्दा पहिला हेरौँ, म स्टेरिङ त समातिसकेँ भने पहिला यो गाडीमा सनरुफ छ कि छैन, छ भन्दा चट्ट यहाँ स्विच देखिरहेको छु, त्यो मजाले मोटराइज पछाडि गइरहेको छ। त्यस्तै यसको माथिको रुफ पनि अब हामी खोलौँ। वे वे ल हेर्नुहोस् कस्तो मजाले, ल के मजाले लाइट पनि छिर्यो कि यसले गर्दाखेरि। र यस्तो मजाको सनरुफ खोलेर कुदाउनु पाए त दामी मजा आउँथ्यो होला, तर कहाँ गर्नु धुलै धुलो छ काठमाडौँ, तर बिस्तारै दामी हुँदैछ। र गाडीको स्टेरिङ समाते चट्ट ड्राइभिङ सिटमा बस्ने बित्तिकै यहाँ मैले अन पनि गरिसकेँ स्टार्ट थिचेर, र हेर्ने बित्तिकै कस्तो मजाको ब्लू लाइट तपाईँले साइड साइडमा देख्नुहुन्छ र त्यस्तै यहाँ पनि ड्यासबोर्डमा देख्नुहुन्छ। र यो ड्यासबोर्डको क्वालिटी हेर्नुहुन्छ भने गजब क्वालिटी तपाईँले यसमा पाउनुहुन्छ। त्यस्तै यहाँनिरको फिनिसिङ पनि हेर्नुहुन्छ भने एकदमै दामी छ। र यहाँ हेर्नुहुन्छ भने हामीले चाहिँ नर्मली अर्को योभन्दा अगाडि टेस्ला कुदाइराख्दाखेरि चाहिँ बिचमा स्क्रिन देखिरहेको, तर यहाँ बिचमा पनि हामीले स्पिड मिटरहरू हामीले देख्न सक्छौँ यहाँनिर। त्यस्तै यहाँ हेर्नुहुन्छ भने यहाँनिर अर्को पनि स्क्रिन छ, त्यस्तै तल पनि अर्को स्क्रिन छ भनेपछि यो गाडीमा तिन तिनवटा तपाईँले स्क्रिन पाउनुहुन्छ। र यसमा चाहिँ हेर्नुहुन्छ भने यो मल्टिमिडियाको लागि हो भने यो चाहिँ हाम्रो तल रहेको चाहिँ हाम्रो सिटहरू, हिटिङहरू, एसीहरू सबै कन्ट्रोल गर्ने चाहिँ तपाईँले पाउनुहुन्छ। र यो गाडीमा तपाईँले गियरको लिभर चेन्ज भन्नु मतलब हामीले चाहिँ मुड चेन्ज गर्नलाई चाहिँ कस्तो मजाको स्विच छ। तपाईँले यहाँ टक्क हात राखेर यसलाई तल माथि गर्न मिल्छ यसरी, जसले गर्दाखेरि तपाईँले यहाँ पोजिसन आरएन, तपाईँको ड्राइभिङ मोड, स्पोर्ट्स मोड भन्ने तपाईँले पाउनुहुन्छ भने तपाईँको पार्किङ या तपाईँको ह्यान्ड ब्रेकको लागि चाहिँ स्विच यहाँ टक्क राखिएको छ। र गियर चेन्ज सँगसँगै तपाईँले हेर्नुहुन्छ भने बिचमा केही सामान खाली राख्ने ठाउँ तपाईँले पाउनुहुन्छ। त्यस्तै ह्यान्ड रेस्टको लागि पनि मजाको ठाउँ पाउनुभयो र केही सामान पनि राख्ने ठाउँ यहाँ तपाईँले रहेछ भने हाम्रो ग्लोभ बक्स पनि तपाईँले यहाँनिर पाउनु नै हुन्छ। औडी भनेपछि अब अरू कुरा गर्नुभन्दा पनि पहिला चाहिँ हामी बस्दा कस्तो छ भन्ने कुरा गर्नुपर्दा चाहिँ एकदमै बस्न चाहिँ अति नै कम्फोर्टेबल छ र सिट पनि गजब छ। र तपाईँ हेर्नुहुन्छ भने एकदम सिट पनि क्रिम कलरको छ, एकदमै मैलो लाग्ला कि जस्तो एकदम हेर्दै सुकुमार टाइपको फिल चाहिँ तपाईँले यहाँ पाउनुहुन्छ भने कस्तो मजाको सिट पनि पाल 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 भएको पुरा एकदम भेन्टिलेटेड सिट तपाईँले यसमा पाउनुहुन्छ, जसमा चाहिँ तपाईँले हिटिङ सिट पनि यसमा पाउनुहुन्छ भने कुलिङ त पाउनु नै भइहाल्नु। र स्टेरिङमा तपाईँले नर्मली सबै कन्ट्रोल तपाईँले यसमा पाइहाल्नुहुन्छ, मल्टिमिडियादेखि लिएर तपाईँको हेडलाइटदेखि लिएर सबै पाउनुहुन्छ नि। यसमा अर्को नयाँ कुरा चाहिँ मैले के देखेँ भने यसमा चाहिँ जुन ब्रेकिङ रिजनको छ तपाईँको लेभल अप डाउन गर्ने स्विच चाहिँ तपाईँले यहाँनिर पाउनुहुन्छ। र गाडीमा मोटराइज सिट भएको कारणले गर्दाखेरि तपाईँले यसमा आफ्नो प्रोफाइल अनुसारले सिटको एडजस्टमेन्टलाई चट्टसँग सेलेक्ट गरेर मेमोरीमा राख्न सक्नुहुन्छ, त्यो पनि गाडीकै। र तपाईँले यो जुन गाडीको डोरको प्रोफाइल हेर्नुहुन्छ भने यसको बिल्ड क्वालिटी हेर्नुहुन्छ भने अति नै दामी छ। यसमा तपाईँले मजाको लेदरमा स्टिचिङ राखिएको छ, फुल्ली मोटराइज कन्ट्रोल तपाईँले सबै डोर विन्डोको यहाँ राखिएको छ। त्यस्तै डोर खोल्न बन्द गर्न लिभर यहाँ राखिएको छ भने केही सामान राख्ने ठाउँ पनि तपाईँले यहाँनिर पाउनुहुन्छ। र यो गाडीमा छुटाउनै नमिल्ने कुरो यो गाडीमा खत्रै साउन्ड सिस्टम छ, त्यो पनि कसको स्पिकर तपाईँले देख्नुहुन्छ तपाईँलाई थाहा छ, यहाँ ब्याङ एन्ड ओल्सनको स्पिकर तपाईँले यसमा देखिरहनु भएको छ। यसलाई बन्द गरौँ अब, क्या दामी आवाज आउँछ। र यसमा पछाडि म खोल्दैछु भने पछाडि बस्दा कस्तो छ त अब वास्तवमा यो लग्जरी गाडीमा पछाडि बस्नुको मजै बेग्लै आउँछ। र गाडीको ब्याक सिटमा बस्दाखेरि तपाईँले के भन्नै पर्दैन, यसमा फुल्ली कम्फोर्टेबली तपाईँ बस्न सक्नुहुन्छ। तपाईँसँग हेडरुम पनि छ, लेग रुम पनि छ। त्यस्तै यहाँ हेर्नुहुन्छ भने मजाको ह्यान्डरेस्ट गर्ने पनि तपाईँले पाउनुहुन्छ। यहाँ उठायो भने के होला, यहाँ केही चिज राख्ने पनि रहेछ यहाँनिर। र यहाँ हेर्नुहुन्छ भने स्क्रिन कस्तो मजाले बोल्यो, जसमा चाहिँ तपाईँले यसमा आफ्नो एसीको लेभल कति छ मजाले डिजिटली हेरेर एडजस्ट गर्न पनि सक्नुहुन्छ। योभन्दा मुनि टक्क तल हेर्नुहुन्छ भने तपाईँ दुईवटा टाइप सीको पोर्ट तपाईँले चार्जिङको लागि पाउनुहुन्छ भने यहाँ सानो एउटा 12 भोल्टको सकेट पनि तपाईँले यसमा देख्न सक्नुहुन्छ, जसले गर्दाखेरि कहिलेकाहीँ हाम्रो 12 भोल्टको पावर, डिसी पावर चाहियो भने त्यहीँबाट हामीले लिएर गर्न सक्छौँ। हुन त खास यो गाडी तपाईँले अगाडि बसेर कुदाउनुभन्दा पनि पछाडि बस्नुको मजा बेग्लै छ। र यहाँ बस्दाखेरि तपाईँले एकदमै हुन्छ नि एरोप्लेनमा एकदमै एक्जिक्युटिभ क्लासमा बसे जस्तो, एकदम बिजनेस क्लासमा बसे जस्तो फिल चाहिँ तपाईँले यसमा पाउनुहुन्छ। र गाडीमा तपाईँले हेर्नुहुन्छ नि यो डोरको साइडमा पनि तपाईँले एसीको भेन्ट देख्नुहुन्छ। हुन त यहाँनिर पनि थियो, तर तपाईँले अर्को एक्स्ट्रा पनि पाउनुहुन्छ, किनभने पछाडि बस्ने मान्छेलाई मजाले कुलिङ या हिटिङ पनि गराउनु पर्यो। र त्यस्तै हेर्नुहुन्छ भने मजाको प्राइभेसी ग्लास भइहाल्यो, स्पिकर तपाईँले यहाँ तल पनि पाउनुभयो भने यहाँ माथि पनि पाउनुहुन्छ। त्यस्तै यहाँ हेर्नुहुन्छ भने यसमा नेटको पनि अप्सन तपाईँले राखिदिएको छ।
चट्टसँगले। भनेपछि धेरै कुराहरू चाहिँ तपाईँले यो गाडीमा पाउनुहुन्छ। साथसाथै तपाईँले यहाँ हातले समात्ने ठाउँ पनि पाउनुहुन्छ भने कोट झुन्ड्याउने ठाउँ पनि तपाईँले यहाँनिर पाउनुहुन्छ। र यसमा हामीले ह्यान्डरेस्ट उठाएर बस्दाखेरि पनि हामी यहाँनिर तिनजना मान्छे मजाले कम्फर्टेबली बस्न सक्छौँ भने यो बिचको स्पेस पनि पुरै खाली नै छ। र हेर्नुहुन्छ नि यो गाडी फुल्ली इलेक्ट्रिक प्लेटफर्ममा बनेको कारणले गर्दाखेरि पनि होला यो तलको एरिया तपाईँले पुरै फ्ल्याट देख्नुहुन्छ र हामी सिधै यता सजिलैसँग पनि निस्किन सक्छौँ। र त्यस्तै हामीले डोर लगाएर हामी पछाडि बस्दाखेरि हात राख्ने ठाउँ पनि मजाको छ, जसमा चाहिँ कुसनिङ पनि तपाईँले राम्रो पाउनुहुन्छ र कम्फोर्टेबली तपाईँले दुईतिर ह्यान्डरेस्टमा, यतातिर बिचमा ह्यान्डरेस्ट र यहाँ साइडमा राखेर पनि हात मजाले राखेर कम्फोर्टेबली बस्न मिल्छ। र यहाँ तपाईँले देखिरहनु भएको छ ब्याङ विल्सनको स्पिकर यसमा छ, जुनमा सबै ढोकामा तपाईँले दुई दुईवटा स्पिकर तपाईँले राखेको मैले पाइरहेको छु। र हामीले गाडीको अर्को साइडमा चाहिँ एसी पोर्टबाट मात्रै चार्ज गर्न पायौँ भने अब यो साइडमा चाहिँ तपाईँले डिसी चार्जिङ पोर्ट पनि तपाईँले यसमा पाउनुहुन्छ। र यो गाडीमा भएको डिसी चार्ज एसी चार्जको सपोर्टको कुरा गर्नुहुन्छ भने यसमा 11 किलो वाटसम्म एसी चार्ज सपोर्ट गर्छ भने तपाईँलाई डिसी चाहिँ 170 किलो वाटसम्म सपोर्ट गर्छ। भनेपछि कति हाई पावरमा तपाईँले यसलाई चार्ज गर्न सक्नुहुन्छ। हुन त अहिलेसम्म नेपालमा हामीले एनीले राखेको चार्जरमा 120 किलो वाट यदि सिङ्गल चार्ज गर्ने हो भने पाउँछौँ भने यसमा त 170 किलो वाटसम्म चार्ज गर्न सकिन्छ। भनेपछि भविष्यमा यति ठुलो साइजको चार्जिङ आयो भने हामीले बाटोमा यो गाडीले चार्ज गर्न धेरै बेर पनि लाग्दैन। र अगाडिपट्टि हेरौँ यसको बनेटमा के के राखिएको रहेछ त। मजाले हेर्नु, मजाको हाइड्रोलिक रहेछ, स्वाट्टै गयो, हामीले कहीँ टाकटुक अड्काउनु परेन। र हेर्नु चाहिँ एकदम कम्प्याक्ट तरिकाले राखेको छ, जसमा तपाईँ हेर्नुहुन्छ भने पुरै कन्ट्रोल सिस्टम तपाईँ यसमा भेट्नुहुन्छ। र यहाँ सानो एउटा बक्सा पनि मैले भेटेँ, यसो खोलेर हेरेको, ओहो यहाँभित्र त पुरा चार्जर रहेछ यहाँनिर। यो चाहिँ तपाईँको नर्मल गाडीमा आउने चार्जर भयो, यसले चाहिँ एकदमै कम पावरमा तपाईँले चार्ज गर्छ भने यसो हेर्दा यदि हामीले चार्जर निकालेर बाहिर राख्यौँ भने केही सामान राख्ने ठाउँ पनि तपाईँले स्पेस यहाँनिर पाउनुहुन्छ। र नर्मली इलेक्ट्रिक गाडीमा तपाईँले जहिले पनि अगाडिपट्टि सामान राख्ने ठाउँ पाउनुहुन्छ, किन पनि होला तपाईँलाई थाहा छ, किनभने यसको इन्जिन तात्दैन, त्यही भएर केही सामान पनि मजाले राख्न मिल्छ। र यसलाई मैले बन्द गरिदिएँ, अब मजाले बन्द भयो। र यो गाडीमा आउने थर्ड पार्टी जुन मैले एसी चार्जर भने यो चाहिँ तपाईँले देखिरहनु भएको छ, यसले चाहिँ 32 एम्पियरसम्मको सपोर्ट गर्दो रहेछ। र जसले गर्दाखेरि यो ठुलो साइजको गाडीहरू यदि तपाईँको घरमा औडी मात्रै होइन अरू पनि कुनै गाडी छ भने तपाईँले यस्तो चार्जर तपाईँले घरमा राख्नुभयो भने अरू कुनै पनि बिजुली गाडीहरू तपाईँले चार्ज गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईँले थ्री फेस लाइन तपाईँलाई चाहिन्छ र यसले 32 एम्पियरसम्म सपोर्ट गर्छ भनेपछि बुझिहाल्नुभयो। र यस्तो गजबको गाडी नेपालमा आएको छ भनेपछि पक्कै पनि पैसा त महँगो पर्छ भने तपाईँलाई फिल पनि गरिसक्नुभयो, किनभने त्यसै पनि लोगोबाट पनि तपाईँले थाहा पाउनुहुन्छ औडीको गाडी त्यसै पनि महँगो पर्छ। यदि यही गाडी पेट्रोलियम पदार्थको भएको भए मलाई दाम पनि भन्न धेरै डर लाग्थ्यो, तर पनि इलेक्ट्रिक गाडी भएको कारणले गर्दाखेरि यसमा केही न केही ट्याक्स सेभिङ छ। यो गाडी किन्न तपाईँलाई 2 करोड 95 लाख रुपियाँ पर्न आउँछ। के अरे 2 करोड 95 लाख। यो त थियो नेपालमा भर्खर आएको औडीको इट्रोन Q8 सम्बन्धी केही जानकारी। हजुरलाई कस्तो लाग्यो? यस्तै नयाँ नयाँ भिडियो त लिएर आउनेछु, तबसम्म बिदा लिन चाहन्छु। फेरि नेक्स्ट भिडियो आउनुभन्दा पहिला यदि तपाईँले च्यानल सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। यति भन्दै आजलाई बाई बाई अनि नमस्ते।